हाम्रो महानायक राजेश हमालसँग चाहिँ एग्रिमेन्ट कुनै फिल्मको गराउन जाँदाखेरि र त्यहाँ हामी हुँदाखेरि चाहिँ उहाँको पारिश्रमिक कहिल्यै बढेन क्या, जहिले एउटै। रोशनजीको आफ्नो कमिसन काटेर या रोशनजीलाई त्यसमा प्लस गरेर दिएर उहाँको जहिले पनि 3 लाख रुपियाँ हुने राजेशजीको। सिक्किम फिल्म बोर्डकी अध्यक्ष पूजा शर्मा कि नेपालकी लोकप्रिय हिरोइन पूजा शर्मा?
अब मैले सिक्किमको जवाफ दिएँ भने त अनि फेरि त्यहाँ त मेरो केही पनि फाइदा छैन जस्तो लाग्छ।
सिक्किममा
नै सिक्किमको मैले मन पराएर के गर्ने, म नेपालकै मनपर्छ मलाई।
ठोको ताली
सोचेर है।
रवि लामिछाने।
ल ताली,
ढुङ्गा राखेर यहाँ ताली भन्नु परिरहेको छ।
तपाईँले माइन्ड गरिदिने भनिसक्नु भएको छ।
म माइन्ड गर्दिनँ,
बाँकी कुरा हामी यहाँलाई जानकारी गराउँछौँ। आकाशको लागि त्यो एकदमै हाम्रो त्यो कागजको त्यो साइन गर्ने पाना होइन, मनकै पाना खाली छ। र अब
तयारी केही छैन।
प्रश्न दिउँ म?
त्यहाँबाट फ्लोरबाट, ल फ्लोरबाट
फेरि मेरो प्रश्नको जुन जवाफ हुन्छ नि मेरो, त्यसले तपाईँलाई असर गर्यो भने फेरि झ्याउँछ नि फेरि यहाँ।
ल दुईवटा कुरा। ल हामीले नि जस्तै नेपालमा हो र एकैछिन 5 मिनट ल यो धर्म सङ्कट सिधेपछि सुरु गरिहाल्ने। ल आकाशी र धर्म सङ्कट है त। नेपालकी लोकप्रिय अभिनेत्री पूजा शर्मा कि सिक्किम फिल्म बोर्डकी अध्यक्ष चेयरपर्सन अब पूजा शर्मा, दुइटैको नाम पूजा शर्मा, फेरि दुईजनामा एउटा छान्नु पऱ्यो, व्याख्या गर्न पाइन्छ जति पनि।
यहाँ हुनुहुन्छ कि हुन्न उहाँ सिक्किमको?
हुनु लुकेर बस्नु पर्छ।
सायद सिक्किमको पूजा शर्मालाई चाहिँ एकदमै मन पराउनु थाल्नु भएको छ तपाईँले।
कसले हो त तपाईँलाई सोध्यो।
तपाईँले
अब यस्तो हो क्या, यहाँको पूजा शर्मासँग त ग्रह मिलेन होइन, त्यस कारणले उता ग्रह मिलिहाल्छ कि भनेर नि।
ग्रह त अब समय समयमा फरक भइहाल्छ होइन, चेन्ज भइरहेको छ। अब समयको खेल हो, भोलिको दिनमा फेरि त्यो ग्रह मिल्न सक्छ कि के थाहा हुँदैन होइन।
पक्कै पनि पक्कै यहाँ म भन्ने गर्छु नि त, यो फिल्म लाइनमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन, कोही कसैको स्थायी मित्र पनि हुँदैन होइन। आज मित्र भएको भोलि दुश्मन हुन्छ, भोलि फेरि दुश्मन त्यो कट्टर मित्र भएर फेरि निस्किन्छ उसमा। ल भन्नु नि त, ल सिक्किम फिल्म बोर्डकी अध्यक्ष पूजा शर्मा कि नेपालकी लोकप्रिय हिरोइन पूजा शर्मा?
अब मैले सिक्किमको जवाफ दिएँ भने त अनि फेरि त्यहाँ त मेरो केही पनि फाइदा छैन जस्तो लाग्छ।
सिक्किममा
नै सिक्किमको मैले मन पराएर के गर्ने, म नेपालकै मनपर्छ मलाई।
ठोको ताली आएको त प्रश्न। ल ल निर्देशक
निर्देशकको अप्सनमा जाउँ न। निर्देशक सुदर्शन थापा कि अर्को कुनै?
मिलन चान्द।
सोध्नु नि त।
ल अहिले यहाँ रिलिज हुन आँटेको गीत म्युजिक भिडियोको मात्रै भनौँ न त, बाँकी फिल्म छोडिदिनु। यो म्युजिक भिडियोको डाइरेक्टर मिलन चान्द कि निर्देशक सुदर्शन थापा? उहाँ हेरिरहनु भएको छ,
मैले पनि सोध्नु पाउँछु नि क्वेसन, होइन पाउँछ।
मलाई पनि सोधे हुन्छ, यसमा व्याख्या पनि गर्न पाइन्छ।
तपाईँलाई सोध्दिनँ है, जसकोबाट क्वेसन आएको त्यसलाई सोध्छु है।
ए ल अनुप भाइ ल
अब अनुप दाईलाई प्रश्न सोध्न चाहन्छु म। प्रकाश सुवेदी दाई कि रवि लामिछाने दाई, को चुज गर्नुहुन्छ तपाईँ?
दाइ यसलाई फ्लिप गर्नु है।
तपाईँबाट एन्सर चाहन्छु म, प्लिज भन्नु न।
भनिदिउँ भनिदिउँ भने म रिसाउँदिनँ,
होइन दाइ रिसाउने कुरो पनि भएन होइन, र रवि दाइ रिसाउने कुरो पनि भएन। अलि व्याख्या गरेँ है मैले, अलिअलि व्याख्या गर्नु
व्याख्या गर्न पाइन्छ पाइँदैन?
किन नपाउनु, हामीसँग इनफ टाइम छ यहाँ प्लिज।
व्याख्या गर्न पाइन्छ अरे।
सोचेर है।
रवि लामिछाने
ल ताली
ढुङ्गा राखेर यहाँ ताली भन्नु परिरहेको छ।
तपाईँले माइन्ड गरिदिने भनिसक्नु भएको छ।
म माइन्ड गर्दिनँ होइन, किनकि यो विषयमा हाम्रो सिक्किममै धर्म सङ्कट भइसकेको थियो क्या यही प्रश्नमा होइन।
यसलाई फ्लिप गर्ने हो कि अझै?
ल फ्लिप गरौँ न त अर्को, ल
अब के सोध्नु पर्ने मैले?
होइन फ्लिप गरेर अर्को कुनै नाम हाल्न सकिन्छ त्यसमा
छैन, अब नेक्स्ट क्वेसन प्लिज।
होइन। ल म गर्छु नि त। ल पत्रकार अनुप भट्टराई कि उत्सव रसाइली?
होइन, मेरो लागि त सबैजना इक्वल नै हो, अब जो बराबर हो।
होइन बराबर त सबैजना हो नि।
त्यही त, अब पत्रकारको हिसाबमा चाहिँ अनुप भट्टराई दाई पनि आफ्नो किसिमले बेस्ट हुनुहुन्छ, उत्सव पनि आफ्नो ठाउँमा राम्रो छ। तर जेन्युनली हेर्नुपर्दा चाहिँ पत्रकारिता भनेको के हो भने चाहिँ अनुप दाईबाट सिक्नु पर्ला जस्तो लाग्छ मलाई।
वाह उत्सव खै कहाँ अघि देखाएको थिएँ त मैले, उत्सव छैन भनेर। अनि खै डाइरेक्टरको उसमा आएन नि त धर्म सङ्कट।
होइन, मिलन दाईको कुरा गर्नुपर्दा त अब आर्टिस्टलाई कसरी हुन्छ अब एउटा स्क्रिनमा प्ले गराउनेदेखि लिएर आर्टिस्टलाई कसरी हुन्छ एउटा हुन्छ नि अब नेक्स्ट लेभलको लुक्सदेखि लिएर नेक्स्ट लेभलको पर्फर्मेन्ससम्म उहाँले आफै एउटा डिरेक्सन वाइज सोचेर बस्नुहुन्छ, उहाँले गराउनुहुन्छ, हामीलाई काम गराउनुहुन्छ। त्यो ठाउँमा हेर्नुपर्दा मिलन दाई पनि नम्बर वानमै हुनुहुन्छ मेरो लागि चाहिँ। सायद उहाँसँग मैले मुभी गर्ने काम त पाएको छैन, अब अपकमिङ डेजमा चाहिँ मैले मुभी गर्न पाउँछु होला, सायद पाउँछु पाउँदिनँ, अहिले नै एग्रिमेन्ट गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई।
भइहाल्छ नि, अस्ति भनिसक्यो भनिसक्यो त, अस्ति भनिसकेको त गर्ने भनेर।
कहिलेसम्म हुन्छ त? कहिले?
अब तुरुन्तै चाँडै।
अनि मात्र नाम भन्ने होला कि मुभीको एग्रिमेन्ट पछि।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा बेस्ट हुन्छ। सुदर्शन सर पनि आफ्नो ठाउँमा बेस्ट हुन्छ। मैले उहाँसँग त अलमोस्ट कतिवटा दुईवटा मुभी गरिसकेको छु, दुईवटा मुभी।
ल दाइ दसैँ खर्च आउने भयो।
कहाँबाट? कहाँबाट?
चामल होइन यहाँ अहिलेको रमाइलोबाट
दाना पानी? ए कसलाई आउने?
सबैलाई
खै यहाँ आउनु पऱ्यो नि मेन मान्छेहरू।
होइन भिडियो हेर्दै गरौँ न हामी पहिला।
यो चाहिँ यदि यो यस्तो यो अनौपचारिक कार्यक्रम भइरहेछ, हामी खालि रमाइलो गर्दैछौँ, दसैँको माहौल छ, त्यस कारणले गर्दाखेरि आकाशजीलाई देखेपछि यसो केही अब ग्ल्यामर गफमा कहिले आउनु, खै कहिले आउने हो साँच्चै?
त्यही त, ब्याक टु ब्याक सुटिङमै व्यस्त भयो म।
त्यही बेला चाहिँ माइक बिग्रिनु पर्ने फेरि। ल आज सबैको अगाडि भन्नु न त, ग्ल्यामर गफमा कहिले आउने?
माइक दिनु तपाईँले।
ठिक छ, चलिरहेको छ। होइन, सबै कुराको समय राम्रो समय आउँछ।
घटस्थापनाको दिन भनेको थियो, घटस्थापना त गइसक्यो त, फुलपाती आउन आँट्यो।
ग्ल्यामर गफ पनि अब सानोतिनो प्रोग्राम त होइन, त्यही पनि सबैभन्दा विशेष कार्यक्रम भएको कारणले गर्दा त्यो समय चाहिँ म कुरिरहेको छु, राम्रो समय कुरिरहेको छु म त्यसको लागि।
कहिले भनिदिनु, सबै क्यामेरा खिचिरहनु भएको छ।
राम्रो दिन आउँछ।
दाइ जस्तो नि होइन, तपाईँले अब धेरै कलाकारहरूलाई अब विभिन्न उपाधिहरू दिनुभयो होइन, अब विशेष त अब महानायक होइन, यदि आकाश श्रेष्ठलाई तपाईँले कुनै उपाधि दिन चाहनुहुन्छ भने के दिन चाहनुहुन्छ?
मेरो मनको हिरो,
तपाईँको मनको होइन नि, अडियन्सको हिसाबले भन्नु पऱ्यो।
अनि मैले दिने भने त मेरो मनको हिरो दिने नि। के
उहाँलाई व्याख्या गर्दा एउटा मेटाफोर युज गर्दाखेरि चाहिँ के बेस्ट?
मैले भने त, म त्यतिका स्टारहरूसँग सिक्किम गएँ होइन, कसै पनि एकजना मान्छे पनि फोटो खिच्न आएनन्। इभन प्रिमियर भयो, प्रिमियर पछाडि पनि कसैले पुछेन होइन। त्यहाँ सिक्किमको एउटा मिडियाले आएर इन्टरभ्यू ल्याएको थियो, त्यति हो, बाँकी कसैले पुछेन। तर आकाशको चाहिँ मैले हेरेर आएको छु, त्यहाँ फोटो खिच्नेको ऊ अनुभाइ पनि सँगै, सृष्टिसँगै सबलाई थाहा छँदैछ। त्यहाँ टाँटी थिएँ हामीले, मैले रिपोर्टमा पनि देखाइसकेको छु। त्यस कारणले अब अहिलेको अपकमिङ त म भनिरहेकै छु, राइजिङ पनि भनिरहेकै छु होइन। अब हेरौँ न, अब उद्योग कसरी चलायमान हुन्छ होइन, अब त्यसकै म भर पर्छ। तर अब
व्याख्या गर्नुभयो क्या धेरै, व्याख्या नगरिकन एउटा भन्नु न।
व्याख्या नगरिकन एकदमै राइजिङ स्टार,
आकाश व्याख्या सुन्यो है, व्याख्या सुने, अब भन कहिले जाने ग्ल्यामर गफमा?
हजुर,
यत्रो भनिसकेपछि भन्दैन यार, कहिले दाइले बयान गरिसक्नुभयो।
होइन यस एउटा एन्सर दिनु न दाइ, के भन्ने क्या उहाँलाई? अब पलजीलाई तपाईँले रियल हिरो भन्नुभयो होइन, उहाँलाई के भन्नु?
राइजिङ स्टार भनिसकेँ त भाइ।
राइजिङ स्टार तपाईँले
राइजिङ मलमा आएपछि के स्टार भन्ने त मैले? ल म के अरे वक्रतुण्डको चाहिँ व्याख्या गर्न चाहिँ अनुपलाई जिम्मा लाउँछु म।
अब संस्कृतमा तपाईँ उता पढे मान्छे दिनु न,
ल अब सुटिङको बारेमा अलिकति रमाइलो कुरा क्या, सबभन्दा त्यो 5 दिनको जुन बसाइ भयो नि सिक्किममा, 5-6 दिन, सबैभन्दा राम्रो पल, नबिर्सिने पल के रह्यो?
बाटोमा मकै खाएको होला।
होइन, अब त्यो भन्दा पनि अब त्यहाँ मेन त प्रकाश दा बिरामी हुनुहुन्थ्यो त्यहाँ होइन, रमाइलो पल होइन त्यो, जस्ट तपाईँसँग त्यति समय बिताउन पाएन हामीले सुटिङ।
त्यही रह्यो रमाइलो पल।
तर एउटा त्यहाँ सिनहरू खिच्नलाई जस आफूले एउटा सर्टको लागि भए पनि 2-3 घन्टा ट्राभल गरेर जानुपर्ने ठाउँ ठाउँमा थियो। सो योपालि चाहिँ सिक्किम राम्रोसँग घुम्ने अवसर त पाएन, तर फेरि पनि जाउँ जाउँ लाग्ने ठाउँ छ सिक्किम। र त्यहाँको जुन अब व्यक्तिहरू, त्यहाँको अब अर्कै कुराले भन्नुपर्दा जनताहरू एकदमै मिलनसार र त्यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट भएको कारणले गर्दा नेपालीहरूलाई एकदमै सम्मान र रेस्पेक्ट गर्ने खालको भएर होला सायद फेरि पनि जाउँ जाउँ लाग्ने ब्युटिफुल प्लेसेसहरू छ त्यहाँ। योपालि चाहिँ मैले भेट्न पाएन, भिजिट गर्न पाएन, सो नेक्स्ट टाइम फेरि जान्छु म र त्यो बेला चाहिँ बसोबास राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
बसोबास कि
Thank you.
हामीले भिडियो गर्दै गर्दाखेरि प्रकाश दाई आफैले पनि अगाडि बसेर कतिचोटि इन्टरभ्यू लिँदाखेरि यो भिडियो बनाएको कि फिल्म खिचेको भन्नुहुन्थ्यो।
अघि सुनाइसकेँ सब।
यो सब तयारीमा थियो, बिचमा थुप्रै कारणहरू, अब कति कारण भन्न भन्दा पनि मजा आउँछ।
प्राकृतिक त छँदैछ, तर आफ्नो व्यक्तिगत पनि धेरै कारण हुन्छ, जसको कारणले गर्दाखेरि केही समयमा चलचित्र क्षेत्रलाई कन्टिन्यू गर्न सकिनँ। अब भने कन्टिन्यू गर्ने तयारीमा छु र छिट्टै मिलन सर हामी दुवैजना भएर चाहिँ एउटा फिल्मको तयारी पनि गरिरहेका छौँ र यदि आकाशले चाहेमा हामी हाम्रो फिल्मको पहिलो हिरो आकाशलाई दिन चाहन्छौँ। आकाशले चाहेमा र बाँकी कुरा हामी यहाँलाई जानकारी गराउँछौँ। आकाशको लागि त्यो एकदमै हाम्रो त्यो कागजको त्यो साइन गर्ने पाना होइन, मनकै पाना खाली छ। र अब
हाम्रो महानायक राजेश हमालसँग चाहिँ एग्रिमेन्ट कुनै फिल्मको गराउन जाँदाखेरि र त्यहाँ हामी हुँदाखेरि चाहिँ उहाँको पारिश्रमिक कहिल्यै बढेन क्या, जहिले एउटै। रोशनजीको आफ्नो कमिसन काटेर या रोशनजीलाई त्यसमा प्लस गरेर दिएर उहाँको जहिले पनि 3 लाख रुपियाँ हुने राजेशजीको। तर अहिले मैले यहाँ यो प्रोजेक्टमा हिरोको यदि हामी सुन्यौँ भने हिरोले लिएको पारिश्रमिक म त झन्डै ढलेको भनेपछि त्यस्तो राम्रो क्या, त्यतिसम्म हामी सम्पन्न भइसकेछौँ कि एउटा म्युजिक भिडियोको लागि हामीहरू एक कलाकर्मीहरूलाई त्यति राम्रो पेमेन्ट गर्न थालेछौँ। हाम्रो चलचित्र क्षेत्र हामी म त चलायमान भएन भएन भन्थे धेरै चलायमान भइरहेको छ।
म सिक्किमबाट आउनुभएको मेरो अनन्य मित्र शेखर सेवा, जो मेरो साथी हो, दाइ हो, भाइ हो, मेरो परिवारको सदस्य हो। हामी थुप्रैचोटि झगडा गर्छौँ, बाँच्छौँ, यो भएन त्यो भएन हुन्छ, तर जब एकअर्कालाई दुःख पर्छ हामी सँगै हुन्छौँ फेरि। अनि त्यो साथी जसले आज सिमाना पारी र वारीलाई जोड्नको लागि एकदम ठुलो पुलको काम गर्यो, उहाँको विषयमा मैले सानो ठाउँहरूमा बोलेर, सानो कोठामा बोलेर भन्नुभन्दा पनि आज यति धेरै, त्यो पनि नेपाली मिडियाको सामु, जसलाई म नजिकबाट धेरैलाई चिन्छु, मिडियामा काम गर्दै गर्दाखेरिदेखि नै म पनि मिडियाबाटै आएको हुँ, त्यो हिसाबले यहाँ सबैसँग भन्न पाएँ, म एकदमै खुसी छु। र आफ्नो केही भनाइहरू राखिदिनुको लागि म मेरो अन्य मित्र शेखर सेवालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज एउटा म्युजिक भिडियोमा पहिलोपल्ट यसरी उभिएर आफ्नो कुराहरू राख्न पाउँदा मैले के बोल्ने मेरो शब्द भएन। तर पनि म न गीत सङ्गीत प्रति रुचि थिएँ न के थिएँ। त्यो जब मान्छेले होस खुलेपछि यो कुराहरू आउँदै गर्छ। स्कुल पढ्दाखेरिको स्टुडेन्ट लाइफमा नयाँ टिचर आएको हुन्छ अनि त्यो 3-4तिर पढ्दाखेरि नाम सोध्थेँ क्या। म तपाईँलाई भनेको अलिकति ध्यान दिएर सुन्नु होला। नाम सोध्थेँ कसैले के कसैले के, अनि सोध्थेँ तिमी पछि गएर के हुन्छ भनेर चाहिँ फेमस चाहिँ डक्टर इन्जिनियर मात्रै फेमस। अनि मलाई सोध्थे कि तिम्रो नाम के हो? शेखर सेवा। अनि तिमी के बन्न चाहन्छौ पछि भन्दै हिरो भन्दै क्या, हिरो त आइज यहाँ नाच भन्थ्यो, नाच्थेँ गाउँथेँ है। अनि मेरो एक दिन इच्छा थियो क्यामेरामा आउने, मेरो सेकेन्ड टाइम भयो क्यामेरामा आएको। म पहिलो पनि एकचोटि एउटा एल्बममा हिरो खेलेको छु, त्यो सिक्किममा हाम्रो लोकल च्यानल नैमामा हामी त, अनि मभन्दा अगाडि खेल्नुभएको मेरो भूपेन लामिछाने साहब हुनुहुन्छ, उहाँले पनि एल्बममा खेलिसक्नु भएको छ। अनि त्यो हाम्रो लोकल च्यानलतिर आउँथ्यो। तर आज एमजी मार्गमा उभिएर मैले सानो सर्ट दिन पाएँ, म अति भाग्यशाली छु। त्यो यसो रातो कोट लगाएर उभिने चाहिँ मै हो। तर त्यहाँ किन उभिएको भने मान्छेको कमी भएर, एक्टरको कमी भएर होइन, फेरि मान्छेको कमी भएर। अनि तपाईँहरूले जुन गाडी तपाईँले देख्नुभयो त्यो गाडी एमजी मार्गमा रोडमा लाउनलाई बहुत ठुलो सङ्घर्ष गर्यो एक। अनि एमजी मार्गमा कसैले पनि तपाईँको साइकल धेरै कुदाउँदैनन्, त्यो हाम्रो सुन्दरता हो। त्यहाँ बाई फुट मात्रै हिँड्न पाइन्छ, कुनै तपाईँको साइकल धेरै हाल्न पाइँदैन। त्यो हाम्रो एउटा सिक्किमको व्यस्तता हो। अनि त्यो सिक्किमलाई त्यो एमजी रोडले सम्पूर्ण सिक्किमलाई बाँधेको छ। त्यहाँ पर्यटनहरू करिबन करिबन वर्षमा 20 लाखभन्दा बेसी आउँछन्। त्यो खालको एउटा वातावरण बनेको ठाउँमा त्यो त्यहाँ गाडी कुद्नको सफल भयो कसरी, त्यसको म तपाईँहरूलाई संक्षिप्तमा भन्न चाहन्छु। मेरो साथी रवि के अरे राजेश घताने साहब, उहाँले मलाई धेरैचोटि यस्ता कुराहरू भन्नुभयो, म कुनै इन्ट्रेस्टै दिन्थिनँ होला सायद। भनेको पैसा नभएपछि इन्ट्रेस्ट हुँदैन रहेछ, इच्छा नभए, इच्छा हुँदा पनि पैसा हुँदैन रहेछ। अनि मलाई धेरैचोटि भन्नुभयो, त्यो भन्दा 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 मलाई लाज लाग्न थालेको थियो। लाज लाग्नुहुन्छ नि, उहाँले मलाई कसरी हेर्नुहुन्छ म जान्दिनँ, तर म के मलाई मात्रै थाहा छ। हुन्छ सर हुन्छ, गरौँला गरौँला भन्दा भन्दै अनि एउटा यस्तो गीत लेख्नु भएको छ, त्यो गीत म पनि सुतिरहेको थिएँ, उहाँ पनि सुतिरहनु भएको थियो। हामी भिडियो कल गऱ्यौँ। यसरी भिडियो कल गर्दाखेरि उहाँले भन्नुभयो एउटा तपाईँलाई गीतको बोल सुनाउँछु। उहाँलाई तिनवटा गीतको बोल सुनाउनु भएको थियो। अनि मैले उहाँलाई भने सिमाना पारी पनि मन परेन मलाई, सत्य कुरा भनेको मैले तपाईँहरूलाई, अर्को एउटा पनि मन परेन, तर एउटा मन पर्यो, आमाको जुन चाहिँ एउटा लेख्नु भएको थियो त्यो पुरा मन पर्यो। अनि मैले भने राजा सर यो होइन, त्यो आमाको गर्दा कसो हुन्छ? अनि फेरि मलाई त्यो सिमाना पारेको फेरि रिपिट गर्नुभयो। रिपिट गर्दाखेरि चाहिँ यो कता कता लाग्यो क्या, फेरि हुन्छ नि संसारभरि छरेर बसेको नेपालीहरूमा यो गीतले केही न केही एउटा इम्प्याक्ट त ल्याउँछ, एकजुट त ल्याउँछ भन्ने मैले सोचेँ। सोचेपछि अनि फेरि त्यो कन्टिन्यू दिन सकेन म, फेरि हतार थियो, अब व्यस्तताको कारण त्यस्तै हुन्छ कोही बेला हतार भएकोले। अनि मैले उहाँलाई के भने, ठिक छ यो गीत चाहिँ कसले गाउँछ भन्दाखेरि उहाँले धेरै सिङ्गरहरूको नाम लिनुभयो, धेरै सिङ्गरहरूको। त्यतिखेर चाहिँ फल्नाले फल्नाले, तर फेरि फट्टै उहाँले भन्नुभयो अहिलेको जुन सिचुएसनमा भोइस अफ नेपाल सिजन 3बाट रवि भाइ छन्, उसलाई दिँदा कसो हुन्छ? ल ठिक छ दिउँ भनेपछि रवि भाइ म उहाँलाई पर्सनली उसले मलाई चिन्छ होला, तर म उसलाई चिन्दिनँ थिएँ। जब भोइस अफ नेपालमा अनि मात्रै चिन्छ। अनि हामी तपाईँको सिक्किममा अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको हामी सङ्गठन चलाउँछौँ, त्यो सङ्गठनको म अध्यक्ष हो। यहाँ हाम्रो ट्रेजर साहब आउनु भएको छ, एडभाइजर साहबहरू सबै हामी टिमै आएका छौँ यहाँनिर। अनि त्यतिखेर चाहिँ उहाँ लु लु गरौँ भनेपछि उहाँलाई मैले के भने भने यो गीत कसरी हुन्छ गरौँ है, त्यसको लागि फर्स्ट एफोर्ट म दिन्छु भने मैले। अनि मैले फर्स्ट आँखा चिन गरेर रवि चिन्दिनँ म, भोइस अफ नेपाललाई चिनायो, तर उसको विश्वासमा होइन, शब्दको विश्वासमा लु गरौँ भनेर मैले उहाँलाई एउटा सानो सहयोग गरेँ। स्टार्ट भयो। त्यहाँदेखि उहाँले गीत पठाउनु भयो, कस्तो भयो तपाईँ सिक्किम आउनु भनेर। पहिला पहिला त रवि चाहियो नि गीत गाउने मान्छे चाहियो। फेरि रविकोमा गयौँ। रविकोमा गइसकेपछि मेरो अति नै मनमा एकदमै छिट्टोसँगले बस्नुभयो हाम्रो अति माननीय मन्त्री डाक्टर एमके शर्मा साहब, उहाँ सिक्किमको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। अनि उहाँकोमा जाने एउटा हामीले बाटो बनायौँ। बिहान गएपछि उहाँ एकदमै व्यस्तताको कारण हुनुहुन्थ्यो र पनि उहाँलाई त्यस्तो व्यस्तताको कारणमा पनि दुईचोटि मलाई सोध्नुभयो। म बाहिर गइरहेको थिएँ, उहाँले भन्नुभयो तपाईँले दुईचोटि मन्त्री साहबले सोध्नुभयो भन्दाखेरि म छट्टा हुँदा गाडीमा चढिसक्नु भएको थियो। अनि उहाँलाई मैले भित्रदेखि बाहिर बोलाएपछि मन्त्री साहबले उहाँसँगको 5 मिनटको भेटघाट, उहाँ र उहाँको 5 मिनटको भेटघाट 2 वर्ष अगाडि कोभिड लाग्नु जस्ट अगाडि त्यतिखेरको भेटघाटमा मन्त्री साहब टक्कै चिन्नुभयो। अह भाइ कहिले आउनुभयो भन्दाखेरि म हिजो आएको, अस्ति दिन आएको, रविमा गएको थिएँ, बेलुका भेटौँ। बेलुका गएपछि हामी करिबन आधी घन्टाको लागि गएको, हामी 4 घन्टा बस्यौँ। 6 बजी गएको 11-12 बजी फर्क्यौँ। त्यो बिचमा हामीले उहाँले लिएको त्यो गीतलाई सुनाएपछि उहाँले एकै शब्द नबोलिकन ल यो गरौँ, गरिहालौँ भन्नुभयो। ल ठिक छ गरौँ भनेपछि उहाँले तुरुन्तै सिएम साहबलाई फोन गरिदिनु भयो। सिएम साहबले भन्नुभयो, सिएम साहबलाई भन्नुभयो माननीय मन्त्री साहबले र नेपालबाट एउटा यस्तो भाइले एउटा गीत लिएर आएको छ, यो गीत चाहिँ तपाईँ मार्फत सुनाउन चाहन्छौँ भनेपछि चाहिँ हुन्छ भनेर भोलिपल्ट टाइम दिनुभयो। त्यो टाइममा पनि अलिकति तलमाथि हुँदाखेरि हामी सिएम साहबकोमा पुगेपछि मन्त्री साहबले हामीले लिएर जानुभयो। म घतानी साहब टक्कै इन्ट्री गऱ्यौँ। भित्र पसिसकेपछि हामीले गीत सुनायौँ। उहाँलाई गीत सुनाउनुभन्दा अगाडि धेरै कुराहरू भए। अनि गीत सुनाएपछि चाहिँ सिएम साहबले यसो भन्नुभयो, यो दुईवटा चिज जुन चाहिँ हाम्रो नानीहरूले, हाम्रो सिक्किमको युवाहरूले नेपालमा जति सङ्घर्ष गर्नु परिरहेको छ, यो चिजलाई सिक्किममा ल्याएर सरलीकरण बनाऊँ भन्नुभयो, सजिलो बनाऊँ। हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरू चाहिँ कलाको क्षेत्रमा अगाडि बढोस् भनेर उहाँले एउटा पुल बनाउनुहोस्, एउटा राम्रो काम गर्नुहोस् भनेर। अनि त्यति नै बेला मन्त्री साहबलाई उहाँले जिम्मा दिनुभयो, मलाई भन्नुभयो, अनि घतानी साहबलाई भन्नुभयो एउटा यो चिज यस्तो बनिएको छ है, यहाँ एउटा चर्चा छ नेपालमा अहिले सिक्किमको सरकारले 1 करोड दिन्छ भन्ने, अनि सजिलै पाइँदैन, फेरि बहुत साह्रो छ। हामी पनि पिक्चर हेर्छौँ, देखेका छौँ, कथा सुन्छौँ। अनि यो सिक्किमको 1 करोड तपाईँको नेपालीको लागि मात्रै होइन, हरेक भाषाको फिल्महरूको लागि, हरेक राज्यको लागि हो, नेपालको लागि मात्रै होइन, भारतको विभिन्न प्रान्तहरूको लागि। फरेनबाट इङ्ग्लिस आउँछ नि, हाम्रो सरकारले 1 करोड पैसा दिन्छ। अनि यो कुरालाई चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। यहाँ एउटा चर्चा के छ, सिक्किमको सरकारले 1 करोड दिने, अनि 1 करोड दिने होडबाजीमा चाहिँ नेपाल, यहाँ हाम्रो भाषा हुन्छ नि, त्यो कुन खालको फिल्म बनिन्छ भन्ने हुन्छ। बेस्ट बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो। अर्को कुरा तपाईँलाई एउटा कुरा सन्देश दिन चाहन्छु। सीएम साहबले 2-4 दिन अगाडि हामीसँग भन्नुभएको छ, हामी यता आउने बेला अगाडि फोन मार्फत भन्नुभएको छ, यदि नेपालको हिरो छ भने सिक्किमको हिरो नै खेलाउँ, सिक्किमको हिरो छ भने नेपालको हिरो नै खेलाउँ भन्नुभएको छ। भनेको त्यो चिज चाहिँ हामीले बहुत ठुलो सोच्नुपर्ने हुन्छ। अनि 75% चाहिँ सिक्किमकै सुट हुनुपर्छ भनेको सोच्नु, सिक्किमको सरकारको, सम्माननीय मुख्यमन्त्रीको, माननीय मन्त्रीको कत्रो ठुलो यो फिल्म जगतमा सोच होला। अनि हामीसँग फिल्म बोर्डको अध्यक्ष हुनुहुन्थ्यो पूजा शर्मा, उहाँ अहिले त्यही भ्रमणमा हुनुहुन्छ र पनि उहाँ दिल्लीबाट हिजो अस्तिको दिन बागडोग्रा आउनु, आज दिल्ली फर्किनु भयो। त्यसले गर्दाखेरि पनि आज जति यस्तो समयमा पनि मैले दुई चारवटा कुरा सिमाना पारीको लागि राख्न चाहेँ, पाएँ। यो सिमाना पारीले सिमाना आफ्नो ठाउँमा छ, मनलाई मिलाउने काम गरौँ अनि मनलाई मिलोस् जहिले तहिले। त्यही भन्दै फेरि पनि एकदम मन्त्री साहबलाई मेरो आन्तरिक धन्यवाद दिन चाहन्छु। त्यो सुटिङको हामी दुवैजना त्यो विषयको नजान्ने व्यक्ति रहेछौँ, घरिघरि मलाई फोन गर्नुहुन्छ, अरे शेखर कस्तो अप्ठ्यारोमा पार्यो तिमीले भन्नुहुन्थ्यो। एकदम सर तपाईँलाई मैले बार बार फोन गरेर त्यो यति तपाईँले इरिटेट गरेँ, त्यसको लागि पनि क्षमा चाहन्छु। किनभने यो सुटिङले गर्दाखेरि बहुत ठुलो मैले तपाईँसँग नजिक हुन मौका पाएँ अनि मेरो टिमसँग नजिक हुन मौका पाएँ। सम्पूर्ण नेपालको मिडियाहरूलाई है तपाईँले यसरी कभर गरिदिनु भयो, त्यो चिजहरूलाई सम्पूर्ण नेपालीहरूमा तपाईँले पुऱ्याइदिनुहोस्, विश्वव्यापी बनाइदिनुहोस्। अनि भोलिको दिन अझै राम्रो बनाउने तपाईँहरूकोमा हातमा ठुलो हात छ, तपाईँहरूको लेखमा ठुलो हात छ, त्यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्दै मेरा दुई चारवटा कुरा यहीँ राख्न चाहन्छु। अनि मेरो साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँलाई मैले समय दिन सकिनँ होला, म यहाँबाट तपाईँलाई क्षमा माग्न चाहन्छु, मन्त्री साहबलाई पनि क्षमा माग्न चाहन्छु। र मेरो जति पनि आज यहाँ नेपालबाट यहाँ डाइरेक्टर साहब हुनुहुन्छ भाइ, उहाँ जति राम्रो त्यति असल उसको आदत पनि रहेछ। अनि अर्को कुरा छ फेरि, रवि जति यहाँ उसको शालीन भनेर उहाँलाई भनिन्छ, त्यस्तै व्यक्ति रहेछ। त्यो चिज हामीले उसको कारणले नेपालको भोइस अफ नेपालको सिजन 3 को राजु लामा जो जज हुनुहुन्थ्यो, उहाँले सम्माननीय मुख्यमन्त्री र सिक्किमको कुरा गर्दा आज सिक्किम साह्रै खुसी छ उहाँप्रति, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। भोइस अफ नेपाल सिजन 3 को जति पनि तपाईँको यो गुरुहरू हुनुहुन्छ उहाँलाई एकदम हामी सिक्किमको तर्फबाट धन्यवाद दिँदै र जति पनि यो टिम, यो सुटिङ टिममा खट्नुभयो, तपाईँहरूलाई खाना बस्न असुविस्ता के के भयो त्यसको लागि पनि क्षमा माग्दै मेरो दुई चारवटा कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।